देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अब निश्चित रूपमा हामीले पहिलो चरणको निर्वाचन सफलतापूर्वक हाम्रा सम्पूर्ण सरोकारवालाहरू, खास गरेर सञ्चारकर्मीहरूको सहयोगबाट, सद्भाव समर्थनबाट, समाचार सम्पादनबाट, आफ्नो आफ्नो ठाउँमा निर्वाह गर्नुभएको भूमिकाबाट सफलतापूर्वक सम्पन्न गरेकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। अब परिस्थितिले गर्दाखेरि हामी 31 गते ज्येष्ठमै निर्वाचन सक्नुपर्ने थियो। परिस्थितिले गर्दाखेरि हामी आज 14 गतेको निर्वाचनको पर्खाइमा छौँ र अब 14 गतेको निर्वाचन आजबाट 5 दिनपछि निर्वाचन हुन्छ र अब 11 गते रातिबाट पनि फेरि हाम्रो मौन अवधि, साइलेन्स पिरियड पनि सुरु हुन्छ। अब यो निर्वाचन 14 गते निर्वाचन पहिलो चरणको निर्वाचनभन्दा बढी निर्वाचन क्षेत्र छ, 334 छन्, पहिले 283 थियो र यसमा बढी जनशक्तिको खटनपटनको व्यवस्थापन गरिएको छ। मतदान केन्द्र पनि बढी छन् र मतदान केन्द्र बढीको सँगसँगै सबभन्दा कम मतदाता भएको मतदान केन्द्रहरू पनि छन्। 100भन्दा 100 बिलो मतदाता भएको मतदान केन्द्रहरू पनि छन् हामीसँग। त्यो बाजुरामा 30वटा मात्रै मतदाता भएको मतदान केन्द्र पनि छ। ताप्लेजुङमा पनि 40वटा मतदाताहरू, 40जना मतदाता भएको मतदान केन्द्र पनि छ। हामीले ती सबै हिमाली पहाडी सबै क्षेत्रहरूमा मतदाताहरूको सङ्ख्या थोरै भएर पनि ती मतदाताहरूको लागि सम्पूर्ण व्यवस्थापन काम हामीले गरेका छौँ। प्रत्येक मतदान केन्द्रमा यो निर्वाचन आयोगले निरन्तर गर्दै आएको प्रयास हो र हामीले त्यो गरेका छौँ। कोही पनि मतदाता नछुटुन्, हाम्रो कुनै पनि मतदाताले, जो योग्य मतदाता छन्, कुनै पनि मतदाताले मतदान गर्ने अवसरबाट नछुटुन् भन्ने किसिमको हाम्रो सोच छ, अभियान छ, कार्यक्रम छ। त्यसले गर्दाखेरि हामीले थोरै मतदाता भएर पनि हामीले ती सबै व्यवस्थापन गरेका छौँ र हाम्रो अहिले मतदान केन्द्र भनेको 8364 छ, जसमा 64,32,765 हाम्रो मतदाता छ। यस हिसाबले 769 एउटा मतदान केन्द्रमा पर्न जान्छ। र मतदान केन्द्रमा न्यूनतम 30 देखि लिएर हाम्रो 1000 सम्मको छ मतदाता भएको मतदान केन्द्रहरू। यो हिसाबले सबै मतदान केन्द्रमा हामीले मतदाता शिक्षाको व्यापक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पहिलो चरणको निर्वाचनको अनुभवबाट, सिकाइबाट हामीले जुन सर्ट एनालाइसिस गऱ्यौँ पहिलो निर्वाचनको, त्यसको सिकाइबाट हुन त यसमा पनि समय अलिकति अभाव छ, प्राकृतिक दृष्टिकोणले गर्दाखेरि पनि, विभिन्न कारणले गर्दाखेरि, राजनीतिक कारणले गर्दाखेरि पनि मतदाता शिक्षाको अपेक्षित हामीले कार्यक्रम लगाउन नसके तापनि जुन मतदाता शिक्षा अहिले हामीले लगेका छौँ त्यो 16 भाषामा विभिन्न भाषा भाषीहरूको बिचमा गएको छ, पर्चा बाँडिएको छ, हामीले हाम्रो विभिन्न पोस्टरहरू पनि गएको छ, फिलिप चार्ट पनि गएको छ। मतदाता शिक्षा कार्यकर्ताहरू प्रत्येक मतदान केन्द्रमा छ, अर्थात् एउटा मतदान केन्द्रमा अधिकतम 100 मतदाताको लागि एउटा मतदाता शिक्षा कार्यकर्ता छ र उसले प्रत्येक मतदाता शिक्षालाई मतदातालाई मतदान गर्ने प्रक्रियाको बारेमा सिकाउने काम गर्छन्। घर घर गएर पनि गर्छन्, समूहमा पनि गरिराखेका छन्, पोस्टरहरूको आधारबाट पनि गरिराखेका छन् र अहिले हामीले ज्यादै गहन रूपमा त्यो कामलाई अगाडि बढाएका छौँ। त्यति मात्र होइन कि अहिले हामीले अब मतदाता परिचय पत्र जुन वितरण हुन्छ हाम्रो 11, 12, 13 3 दिनको लागि कार्यक्रम राखेका छौँ हामी। त्यो मतदाता परिचय पत्र वितरण गर्ने क्रममा पनि मतदाता शिक्षा दिनको लागि त्यहाँ स्वयंसेवक पनि हुन्छ र मतदाता शिक्षा कार्यकर्ता पनि हुन्छ। त्यो मतदाता शिक्षा कार्यकर्ताले प्रत्येक मतदाता जुन आउनुहुन्छ आफ्नो परिचय पत्र लिनको लागि उहाँहरूलाई सिकाउनुहुन्छ कि मतदानको लागि मतपत्र तपाईँको यो मतदान स्थलमा, मतदान केन्द्रमा मतदाताको लागि यो मतदाता परिचय पत्र छ र यो मतदाताको लागि मतपत्रको व्यवस्था गरिएको छ, मतपत्र ब्यालेट पेपरको व्यवस्था गरिएको छ र यसमा मतदान गर्ने प्रक्रिया यो हो भनेर सिकाउनुहुन्छ त्यो मतदान केन्द्रमा। अनि मतदाता परिचय पत्र बुझ्नको लागि आउने एकजना हुन्छ, परिवारको कोही सदस्य पनि आउन सक्छ या सबैजना आउन सक्छन्। उहाँहरूले गएर फेरि एउटा पर्चा पनि हामी वितरण गरिराखेका छौँ, ह्यान्डबिल। त्यो ह्यान्डबिल लिएर फेरि घर पनि जानुहुन्छ र आफ्नो परिवारका सदस्य उहाँहरूको बिचमा पनि मतदाता शिक्षा गर्ने काम गर्छौँ। यसले गुणात्मक रूपमा त्यो कामलाई हामीले अगाडि बढाएका छौँ। अनि मतदाता शिक्षाको लागि अहिले प्रिन्ट मिडियाहरूलाई, एफएमलाई, रेडियोलाई, विभिन्न सञ्चार माध्यमबाट पनि जिल्ला जिल्लामा हामी मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएका छौँ। र यी सबको बावजुद हामीले अपेक्षा गरेका छौँ कि पहिलो चरणको निर्वाचन जुन हामीले 74% टर्नआउट भएको थियो, अब हाम्रा मतदाताहरू निर्भीकतापूर्वक, स्वतन्त्रतापूर्वक, निष्पक्षपूर्वक मतदान गर्नको लागि यो इतिहास एउटा कायम गरोस्, इतिहास एउटा कायम गरोस्। 74% मात्र होइन कि बढीभन्दा बढी मतदान प्रतिशत होस् भन्ने हामी अपेक्षा गरेका छौँ। यो हाम्रो मतदाता शिक्षाको कार्यक्रम हो, अहिले हामी त्यो अनुसार गइराखेका छौँ। र अब अर्को के छ भने मतदान केन्द्रमा अहिले हामीले प्रत्येक मतदान केन्द्रमा हाम्रो गइसकेको छ कर्मचारीहरू 8364 मतदान केन्द्रको लागि। कतिपय जिल्लाहरूमा निजामती सेवाका कर्मचारी नपुग भएको अवस्थामा हामीले शिक्षकहरूलाई पनि, माध्यमिक विद्यालयका शिक्षकहरूलाई र निम्न माध्यमिक विद्यालयका शिक्षकहरूलाई पनि खटाउने काम जिल्ला जिल्लामा गरिएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृतमा पनि। र जहाँ मतदान केन्द्र छ, खास गरेर विद्यालयहरूमा, त्यहाँ विद्यालयका अन्य कर्मचारीहरूलाई पनि त्यहाँको मतदान अधिकृतले व्यवस्थापकीय काममा सहयोग गर्नको लागि पनि खटाउने हामीले निर्देशन दिएका छौँ। र मतदान केन्द्रमा हाम्रा कर्मचारीहरूले मतपेटिका जुन ब्यालेट बक्स छ त्यो, मतपत्रहरू, मतदाता परिचय पत्र र इङ्कहरू जति हुन्छ, औँलामा लगाउने इङ्क लगायतको स्टाम्प प्याड, स्वस्तिक छाप जस्तो सेक्युरिटी मेटेरियल्स हुन्छ इलेक्सनको लागि, ती सेक्युरिटी मेटेरियल्सहरू लिएर प्रस्थान गरिसकेका छन्। कतिपय ठाउँमा त अब 5 दिनसम्म हिँडेर जानुपर्ने हुन्छ, सोलुखुम्बु जस्तो, बालटा जस्तो ठाउँहरूमा 3 दिनसम्म हिँडेर जानुपर्ने हुन्छ। त्यस्ता उच्च पहाडी जिल्लाहरूमा, हिमाली क्षेत्रको सँग जोडिएको जिल्लाहरूमा त्यहाँ कर्मचारीहरू प्रस्थान गरिसकेका छन् हिजो अस्तिबाट नै। र नजिक नजिक ठाउँहरूमा कर्मचारीहरू अब आफ्नो खटन पटनमा खटिसकेका छन्। हाम्रा प्रत्येक निर्वाचन क्षेत्रमा, निर्वाचन क्षेत्र भनेको 334 ठाउँमा निर्वाचन हुन्छ। हाम्रा निर्वाचन अधिकृतहरू आफ्ना मनोनयन गरेर सबैलाई निर्वाचन चिन्ह उम्मेदवारहरूलाई दिइसकेको छ र उम्मेदवारहरू अहिले 61,692 विभिन्न तहको उम्मेदवारहरू, जसमा 60.7% पुरुष छन् र अहिले 39.2% अहिलेको अवस्थामा महिला छन्। यस किसिमबाट निर्वाचन अधिकृतहरूले पनि उम्मेदवारहरूलाई निर्वाचन चिन्ह दिएर अब आफ्ना निर्वाचन सम्बन्धी सम्पूर्ण काम गरिराखेका छन्। र निर्वाचन अधिकृतले अब 14 गते मतदान सकिसकेपछि मतगणनाको लागि पनि उहाँहरूले मतदान कर्मचारीहरू र मतगणना स्थल, मतगणनाका प्रक्रियाको बारेमा पनि हाम्रो पूर्व पाठ र पूर्व सिकाइको आधारमा छिटोभन्दा छिटो मतगणना काम सुरु गरेर मतगणना काम स्वतन्त्र निष्पक्ष रूपमा परिणाम निकाल्नको लागि उहाँले सबै व्यवस्थापन गर्ने कामहरू पनि गरिराखेका छन्। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि मित्रहरूलाई एउटा कुरा अझै जानकारी गराउन चाहन्छु कि अहिलेको अवस्थामा निर्वाचन जहाँ हुन्छ त्यहाँ निश्चित रूपमा प्रतिस्पर्धा हुन्छ उम्मेदवारहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा। र हाम्रो स्थानीय तहको निर्वाचन राजनीतिक पार्टीकै आधारमा भइराखेको छ, दलीय आधारमा भइराखेको छ। त्यसले गर्दाखेरि दलका उम्मेदवारहरू हुन्छन् र स्वतन्त्र उम्मेदवार पनि छन्। त्यो प्रचार प्रसारको इलेक्सन क्याम्पेनको सन्दर्भमा कतै केही आचार संहिताका कुराहरू पनि उल्लङ्घन नहोस्, सबैले आचार संहिताको भित्र र निर्वाचन आयोगले निर्धारण गरेको रकम खर्च गर्ने रकमको परिधिभित्र रहेर निर्वाचन अभियानमा सबै उम्मेदवारहरूले जनताको बिचमा, मतदाताको बिचमा आफ्ना आफ्ना मत माग्ने काम स्वतन्त्र स्वच्छ रूपमा गरोस् भन्ने किसिमको लागि हाम्रो अभियान छ। हामीले आग्रह गरिराखेका छौँ। यद्यपि त कतै केही उल्लङ्घनहरू नभएको होइन, त्यसको लागि हामीले प्रत्येक जिल्लाहरूमा अहिले सचिव स्तरको अनुगमन टोली नै खटाएका छौँ, जुन अनुगमन टोलीलाई निर्वाचन कसुर र सजाय ऐनले पर्याप्त अधिकार दिएको छ जरिवाना गर्नसम्मको लागि। उहाँहरूले पहिलेभन्दा अलि बढी भूमिका निर्वाह गरिराख्नु भएको छ र हाम्रो सचिवहरू अनुगमन टोलीको रूपमा जानुभएको छ। त्यस्तै हामीले सूक्ष्म अनुगमनकर्ताहरू कहाँ कसरी कुन रूपमा खटाएको छ यो हामीले सबैलाई थाहा भएको कुरा होइन। निर्वाचन आयोगलाई त्यो जानकारी छ, हामीले कसरी खटाएका छौँ, कहाँ कहाँ खटाएका छौँ। त उहाँहरूले पनि आफ्नो आफ्नो कार्यक्षेत्रमा गइसकेका छन् अनुगमनकर्ताहरू। यति मात्र होइन, जिल्ला जिल्लामा पनि हामीले मिडियाहरूलाई पनि अनुरोध गरेका छौँ कि तपाईँहरूले पनि आचार संहिताको अनुगमन गरिदिनुहोस् र यहाँहरूको पत्रपत्रिकाबाट, यहाँहरूको एफएमबाट, रेडियोबाट, टिभीबाट यदि कतै केही भायोलेसनका कुराहरू हामीले सुन्यौँ भने, हेऱ्यौँ भने, पढ्यौँ भने त्यसलाई तुरन्तै हामीले सम्बन्धित दललाई, सम्बन्धित उम्मेदवारलाई, सम्बन्धित हैन सरकारलाई हामीले तुरन्तै लेख्ने काम गर्छौँ, तुरन्तै सचेत गराउने काम गर्छौँ, के भएको हो भनेर हामीले स्पष्टीकरण सोध्ने काम पनि गरिराखेका छौँ। त यी सबै कामहरू अहिले आचार संहिताको लागि हामीले गरिराखेका छौँ। यसमा यहाँहरूको पुनः सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। र त्यसपछि अर्को छ, अब यी सबै कामको लागि हामीले पर्यवेक्षकका लागि पनि व्यवस्थापन गरेका छौँ। पहिलेभन्दा अलि बढी पर्यवेक्षक संस्थाहरू, राष्ट्रिय स्तरका पर्यवेक्षकहरू पनि अब अहिले 50,000को हाराहारीमा उहाँहरूले खट्नुहुन्छ, विभिन्न मतदान केन्द्रमा जानुहुन्छ। त्यसको लागि पनि पर्यवेक्षण संस्थाहरूले अनुमति प्राप्त गरिसकेका छन् र उहाँहरूले पनि आफ्नो तालिम दिएर पठन पाठनको कार्यक्रमहरू पनि गरिराखेको अवस्था छ। अर्को ज्यादै महत्त्वपूर्ण विषय जुन छ त्यो के हो, शान्ति सुरक्षाको। शान्ति सुरक्षाको विषय पटक पटक आइराखेकै विषय हो। यो शान्ति सुरक्षा अब अस्ति मनोनयनको दिनमा पनि केही फाटफुट घटना नभएको होइन, बाजुरामा भएको हो, कपिलवस्तुमा भएको हो। त्यो घटनाप्रति निर्वाचन आयोगले गहिरो दुःख व्यक्त गरेको छ र त्यस्तो घटनाहरू पुनः नदोहोरियोस् र सबैले मनोनय शान्तिपूर्ण ढङ्गबाट मनोनय काममा सहभागी हुन पाओस् र निर्वाचन अभियानमा सहभागी हुन पाओस् भनेर हामीले नेपाल एउटा विज्ञप्ति पनि जारी गरेका छौँ र त्यसको लागि नेपाल सरकारलाई पनि शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्नको लागि पनि हामीले अनुरोध गरिसकेका छौँ। भर्खरै सबै विकास क्षेत्रहरूमा जुन किसिमबाट सुरक्षा को एउटा बैठकहरू भएको छ, सम्मेलनहरू भएको छ। अहिले नयाँ गृहमन्त्री जुन हुनुहुन्छ मान्य मन्त्रीज्यू र हाम्रा निर्वाचन आयोगका मान्य आयुक्तज्यूहरू पनि उपस्थित हुनुभएको छ। यी सबैबाट अहिले ज्यादै गम्भीरतापूर्वक अति संवेदनशील, संवेदनशील सामान्य किसिमबाट र उहाँहरूले डिप्लोय गरिराखेको छ प्रहरी सुरक्षा। त्यसमा सुरक्षाको सम्बन्धमा पनि निर्वाचन आयोग ज्यादै गम्भीरतापूर्वक सजग सचेत गराइराखेको छ नेपाल सरकारले र कि सुरक्षा कुनै पनि किसिमको घटना नहोस्, दुर्घटना नहोस् र सबै उम्मेदवारहरूले, मतदाताहरूले शान्तिपूर्ण ढङ्गबाट निर्वाचन अभियानमा सहभागी हुन् भनेर हामीले त्यो कुराको अनुरोध गरिराखेका छौँ। र अब यसलाई कतिपटक हामीले भनिराख्ने, यो ज्यादै लामो समयपछि 20 वर्षपछि हुन लागेको ऐतिहासिक निर्वाचन हो, जुन ठाउँमा निर्वाचनको हुन नसक्ने कल्पनै गरेको थिएन त्यस्ता त्यस्ता ठाउँहरूमा पनि अहिले निर्वाचन रोल्पा जस्तो ठाउँहरूमा भइराखेको छ। त्यस्ता ठाउँहरूमा त्यसकारण यो निर्वाचन आफैमा एउटा अभूतपूर्व ऐतिहासिकता कायम गरेको छ। यसलाई यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि राजनीतिक दलहरूको म हार्दिक उहाँहरूलाई अनुरोध गर्छु। यो मतदानको समय हो, त्यसपछि मतगणनाको समय आउँछ, त्यसपछि फेरि हामीले अनुरोध गरौँला। त यिनै कुराहरू यहाँ मित्रहरूलाई पुनः हामीले यो निर्वाचनको वातावरणमा होस् र यो निर्वाचनको वातावरणमा सम्पूर्ण मतदाताहरू जुन 64 लाख हाम्रो मतदाता छन् तीनवटा प्रदेशमा सबैले निर्भीकतापूर्वक मतदान गर्नको लागि निर्भीकतापूर्वक आफ्ना आफ्ना घरबाट